कोरियामा खेतीपातीको एकदमै सिजन सुरु भइसकेको छ र उनीहरूको खेतीपातीको गराइ कस्तो छ र खेती कसरी गर्छन् भन्ने कुरा चाहिँ म देखाउने छु। र अहिले यो गर्मीको महिना, यो अप्रिल, मे, जुन, जुलाई, अगस्त, यो महिना चाहिँ कोरियाको लागि एकदमै खेतीको लागि एकदमै उत्तम समय हो। किनकि कोरियामा 6 महिना हिउँद महिनामा एकदमै ज्यादा हिउँ पर्ने भएकाले, चिसो एकदमै बढी हुने भएकाले केही उत्पादन हुँदैन बाहिरी रूपमा, भित्री ग्रिन हाउसमा मात्र हुने गर्दछ। र यो सिजन चाहिँ खेतीको समय हो र उनीहरूले यति बृहत मात्रामा, यति धेरै मात्रामा खेती गर्छन् कि जसले उनीहरू आफ्नो देशलाई पुर्याएर पनि बाहिर निर्यात गर्ने गर्दछ। र उनीहरूको खेती गराई र किसानलाई के कस्ता सुविधाहरू पुर्याएको हुन्छ र खेतमा के कस्तो किसिमको कृषकहरूलाई चाहिने सेवा सुविधाहरू कसरी गभर्मेन्टले, सरकारले पुर्याइदिएको हुन्छ त्यो म देखाउने छु र उनीहरूको खेती गर्ने तरिका र खेतबारीहरू म तपाईलाई देखाउने छु।
ल हेर्नुहोस्, यो चाहिँ कोरियामा अब धान रोप्नको लागि रेडी बनाएको जग्गाहरू, जग्गा जमिनहरू, खेतहरू यसरी जोतेर मलखाद लगाएर भिजाएर रेडी बनाएको छ। यो चाहिँ धान रोप्नुभन्दा 15-20 दिन अगाडि नै यसरी खेतलाई जोतेर मलखाद लगाएर पानी लगाएर यसरी भिजाएर राख्ने गर्दछ। र अबको केही दिनभित्रमा 10-15 दिनभित्रमा यहाँनिर धान रोप्नेछ र यसरी धान रोप्यो भने एकदमै उत्पादन धेरै हुने गर्दछ। र कोरिया।